मेजरले सजिलै हामीलाई समय दिनुभयो। उहाँको बोली त ख्याप्पै सुकेको रहेछ। आवाज धोत्रो सुनिन्थ्यो, अनुहार थकित देखिन्थ्यो। खुसी पनि हुनुहुन्नथ्यो। सैनिक ब्यारेक जोगाउन सफल भएकोमा हामीले बधाई दियौँ। उहाँले धन्यवाद भन्नुभयो। केही बेर माओवादीको हमलाको कुराकानी भएपछि हामीले स्याटेलाइट फोनमार्फत घरमा सम्पर्क गर्ने अनुमति माग्यौँ। उहाँले नाइनास्ती गर्नुभएन। हामी सबै कर्मचारीले आफ्नो आफ्नो नाम, ठेगाना र टेलिफोन नम्बर टिपायौँ। उहाँले सबैको घरमा खबर गरिदिने आश्वासन दिनुभयो। गरियो कि गरिएन पछिसम्म थाहा पाइएन। ब्यारेकले मैले इन्सपेक्टर अमर बम र उहाँकी श्रीमती विष्णुलाई भेटेँ। दुवै ज्यान बचेकोमा बधाई दिनुभयो। मैले पनि बधाई दिएँ। ज्यान जोगिएमा बधाई लिने दिने समय आएपछि के गर्नु? राति 11 बजे सिडिओ कार्यालय र गुल्म सबै जलेको देखेर तपाईँहरू पनि पर्नुभयो कि भन्ने लागेको थियो। मैले भने धन्न केही भएको रहेनछ। उहाँहरूले पनि त्यसै कुरा गर्नुभयो। अमरजीका श्रीमान श्रीमतीलाई मैले अस्पतालमै चिनेको हुँ। विष्णुजीको उपचार गर्न आउनुभएको थियो। अस्पतालमा डाक्टर नहुँदा र अलि विशिष्ट व्यक्ति बिरामी पर्दा मलाई नै सम्पर्क गरिन्थ्यो। उहाँहरूको घर महेन्द्रनगर हो। माइतीको श्रीमतीको माइत भैरहवा। श्रीमानले लामो समयदेखि बिदा नपाएपछि विष्णुजी छोराछोरीलाई होस्टेल राखेर जुम्ला बस्न आउनुभएको थियो। माओवादीहरूले सिडिओ कार्यालयमा हानेपछि उहाँहरू आफ्नो घरबाट भागेर नजिकै भगवती श्रेष्ठ कहाँ शरण लिन पुग्नुभएछ। भगवतीकी बहिनीले हाम्रो स्वर चिनेर तुरुन्तै ढोका खोलिदिइन्। विष्णुले आँखाभरि आँसु पार्दै भन्नुभयो, नत्र अहिले हामीलाई कहाँ भेट्न पाइन्थ्यो र। जिन्दगीमा पहिलोचोटि प्रत्येक व्यक्तिलाई भेट्दा पुलकित भइरहेकी थिएँ म। यस्तो लागिरहेको थियो सबैलाई वर्षौंपछि भेट्दैछु। हुन पनि मृत्यु यात्राबाट सकुशल फर्केर आएपछि प्रथम भेट थिए ती जुन हामी सबैका निम्ति खास थिए। जिन्दगी भनेको संयोगले बाँचेको संयोगले समयको सङ्गालो न रहेछ। मरिलानु केही छैन। कसैसँग रिसाएर चित्त दुखाएर बाँझेर केही पाइन्न। खालि मर्ने बेला छाती भारी मात्र हुन्छ। बम दम्पतिलाई भेटेपछि म सोझै टुँडिखेलतिर गएँ। भिडभाड निकै बढेछ। पत्रकार थुप्रै थिए। चिनेका पत्रकार छन् भने घरमा खबर पठाउन पाइएला भन्ने आश पलायो। भिड छिचोल्ने कोसिस गरेँ। उनीहरूले क्यामेरामा पर्न पाए पनि अखबार र टेलिभिजनमा तस्बिर आउन सक्थ्यो। घरकाले केही तस्बिर हेरेर म बाँचेको थाहा पाउने थिए, तर म प्रयासमा सफल भएन। म ढिलो पुगेछु। म अलिकति हार र अलिकति निराश बोकेर जुगाड खोलाको पुल हुँदै घर आगे लागेँ। बाटोमा विज्ञान शिक्षा तालिम हल पर्थ्यो। नराम्ररी जलेको रहेछ। धुवाँको मुस्लो अझै पुत्याइरहेकै थियो। घर अघिल्तिर रगतको आहाल थियो। एकजना प्रहरी केही खोजिरहेका थिए। के खोज्नु भएको हो एक्लै मैले सोधेँ। डिएसपी साहब मरिनुभएको यहीँ हो, उनले भने। केही प्रमाण भेटिन्छ कि भनेर खोजेको। म उनलाई मद्दत गर्न रगतको आहालमा आँखा दौडाउँदै थालेँ। एउटा डढेलोको ठेउला जस्तो सानो टुक्रा फेला पर्यो। डढेलोको सेतो प्लास्टिकको सहायताले उठाएँ। मान्छेकै हाड रहेछ, मेरुदण्डको हुनुपर्छ। डिएसपीको साहबको हड्डी हो यो, ती प्रहरीले भने। कसरी भन्नुभयो? उहाँले लाउनुभएको बेल्टको टुक्रा र जुत्ता यही थियो। जवाफ सुनेर म केही बोल्न सकिनँ। एकछिन टोलाएर बसिरहेँ। त्यसपछि उनी टुँडिखेलतिर लागे। म जिल्ला प्रहरी कार्यालयमा हुँदै घर गएँ। डिएसपी विजेश्वरको शवको टुक्रा भेटिएको घटनाले मलाई व्याकुल बनायो। उहाँले आफ्नो सेटमा म बसन्ती होटलको बाटो आउँदैछु भन्नुभएको थियो रे। यही सुनेपछि आक्रमणकारीले उहाँलाई नै ताकेर विज्ञान शिक्षा भवनमा बम हानेका रहेछन्। अलि कालो वर्णको हुनुहुन्थ्यो उहाँ। साह्रै शालीन पाराले बोल्नुहुन्थ्यो। म बाबुराम भट्टराईको सहपाठी हुँ भन्नुहुन्थ्यो। कामको दबावले हो वा अरू कुनै कारणले कहिलेकाहीँ बिहानै बियर पिउनुहुन्थ्यो। होटलमा बस्ने भएकीले जुम्ला काम गर्ने ठुलाबडाले के के खान्छन्, कति खान्छन् मलाई मोटामोटी थाहा थियो। सङ्कटकालमा सुरक्षाकर्मीहरूलाई छुट्टी नदिने गृह मन्त्रालयको उर्दी थियो। त्यही भएर उहाँ दशैं तिहारमा पनि जुम्लै बस्नुभएको मैले देखेकी थिएँ। एक साता अघि मात्र उहाँकी छोरी भेट्न आएकी थिइन्। अघिल्लो साँझ कार्यक्रममा भेट्दा छोरीलाई नै सम्झिरहनु भएको थियो। बाबु छोरीको अन्तिम भेट त्यही बन्न पुग्यो। म घर पुग्नासाथ सुनिल दाई र मदनजी आइपुग्नुभयो। उहाँहरूले नयाँ खबर ल्याउनु भएको थियो। माओवादीले हाम्रो होटलभन्दा पश्चिमभन्दा सबै घरमा चाउचाउ, बिस्कुट, अन्डा, चामल, जुत्ता लुटेर लगेछन्। हाम्रो घर मात्र नलुट्नुमा के कारण होला? हामी यही विषयमा एकछिन घोत्लियौँ। सायद बजारको पहिलो घर भएकाले वा ब्यारेकबाट सजिलै देखिन्छ भनेर हो कि? अर्को तर्फ पनि आयो। कसले कमान्ड गरेको थियो त्यसमा भर पर्छ रे। पर्वत, अङ्गद, नरेश जस्ता माओवादी नेताले राम्ररी चिन्छन्, उनीहरूकै कमान्ड थियो कि?
साँझ पर्न लागेको थियो। जुम्लामा 2 बजेतिरै अलग पहाडले घाम छेल्न थाल्छ। चाँडै साँझ परेजस्तो हुन्छ। चिसो उत्तिकै। हामी आगो ताप्ने तर्खरमा लाग्यौँ। त्यही बेला बाहिर जोडले ढोका हानेको सुनियो। गोरखबहादुर काका आउनुभएको रहेछ। उहाँको डाको छोडेर रुनुभयो। पाको उमेरका मान्छे त्यसरी रोएको देखेर म अक्कबक्क परेँ। एकछिन हामी सबै आत्तियौँ। उहाँको घरमा केही भएछ कि, कोही मरिएछन् कि, घर जलाइएछ कि वा लुटिएछ भन्ने शङ्का मनमा खेल्न थाल्यो। गोरखबहादुर काकालाई खासमा माओवादीले धेरै समयदेखि घर बस्न दिएको थिएन। हामीसँगै बस्नुहुन्थ्यो। कहिलेकाहीँ लुकीछुपी घर जानुहुन्थ्यो। दाजु भाउजू र उहाँको परिवारमा दसैँ तिहारको टिकाटालो चल्थ्यो। उहाँको त्यस्तो हाल देखेर हामी केही बोलेनौँ। एकअर्काको मुख हेरिरह्यौँ। मैले नै आँट गरेर सोधेँ, के भयो दाई, घरमा केही गरे माओवादीले? केही भएको छैन नानी, उहाँले भन्नुभयो। म त खुसीले रोएको। रातभरिको घटनापछि कसैलाई देख्न पाउँदिन कि भन्ने लागेको थियो। सबैलाई देखेर रोएको। बिचरा काकालाई रातभरि साह्रै दुःख दिएछन् माओवादीले। उहाँ राति बहिनी ज्वाइँकोमा जानुभएको रहेछ। उहाँका ज्वाइँ तीर्थबहादुर बुढी जिल्ला विकासका समितिका सभापति हुनुहुन्छ। माओवादीले तेरो ज्वाइँ कहाँ छ देखा भन्दै र्याखराख्ती पारेछन्। म त पाहुना मान्छे, अहिले मात्र आएको, केही थाहा छैन, उहाँले हात जोडेर बिन्ती गर्दै भन्नुभएछ। केही सिप नलागेपछि आक्रमणकारीले एउटै कागज तर्साउँदै थर्काएछन्, त्यसो भए हामीलाई यो लिस्टमा भएका मान्छेको घर देखा। ज्यान जोगाउन उहाँसँग अर्को विकल्प थिएन। रातभरि उनीहरूसँग हिँड्दै घर देखाइदिनु भएछ। कसैको चिन्दिन भन्नुभएछ। 4 बजेसम्म सँगसँगै हिँडाए रे। सरी, यो हाँस्नुपर्ने कुरा त होइन, तर यो धेरै लामो पछिको घटना हो नि त होइन। अब धेरै 2056-57 सालको घटनाहरू हो यो होइन। अनि अहिले पढ्दाखेरि चाहिँ कस्तो हाँसो हाँसो लाग्ने टाइपको भएर हाँसेको है। बिहान कालीकोटतिर जाने बाटोमा तलैसम्म पुगेपछि मात्र फर्काइदिएछन्। अहिले सरासर त्यहीबाट आउँदैछु, उहाँले भन्नुभयो। उहाँले त्यसरी डाको छाड्नुभयो। हामीले जीवित देखेको खुसी त थियो, तर सँगसँगै आफू बाँचेको हर्ष पनि थियो। केही हदसम्म माओवादीले भने बमोजिम घर देखाइदिएकोमा पछुतो हुन सक्छ। हुन दिनभरि जुम्ला बजार चालिरहेकीले म लखातरान थिएँ। हामीले एकछिन अर्को नयाँ नयाँ खबर सुनिरहेका थियौँ। तनहुँका एकजना ओभरसियरको जुम्ला जिल्ला विकासमा दरबन्दी रहेछ। उनी अध्ययन बिदाको कागज मिलाउन मात्रै आएका रहेछन्। राति पल्लो घर पाहुना घरमा सुतेका थिए। एक्लै परेछन् नयाँ ठाउँमा, त्यसमाथि भीषण माओवादीको हमला, उनको सातो गएछ। रातभरि घरको खाटमुनि बिताएछन्। हिजोकै दिन जुम्ला छाड्ने केही भाग्यमानीको नाम पनि सुनियो। सेनाको हेलिकप्टर आएका पाइलट अनिल कार्कीको दाजुको गौरीबहादुर पुनरावेदन अदालतमा जुम्ला न्यायाधीश हुनुहुन्छ। उहाँ र स्थानीय विकास अधिकृत हरि वशिष्ठ सेनाको हेलिकप्टरमा फर्कनु भएको रहेछ। एउटा अर्को हल्ला पनि दिनभरि जुम्लामा त्रास बनेर छाइरह्यो। माओवादीले फेरि आक्रमण गर्छ। उनीहरूको उद्देश्य ब्यारेकमै कब्जा गर्नु हो। हिजो रातभरि भौगोलिक अवस्थाले लक्ष्य पूरा भएन। नक्सा पनि फरक पर्यो रे। अरू आक्रमणभन्दा माओवादीतर्फ बढी क्षति पुगेको खबर पनि आएको थियो। माओवादीले सबभन्दा लामो समय भिडन्त गरेको र धेरै गुमाउन परेको ठाउँ जुम्लै हो भन्ने सुनियो। उनीहरू अझै वरपरका गाउँमा छन्। घर घर लुकेर बसेका छन्। मौका हेरेर फेरि आक्रमण गर्न सक्छन्। यस्तो हल्लाबीच जिल्ला बाहिरका आएका जतिसक्दो चाँडो यो युद्धभूमि छाडेर घर फर्कन आतुर थिए। आफू बाँचे पनि घर परिवारकाले सुर्ता मानेपछि कसैलाई जागिरको वास्ता थिएन। तर जुम्लीहरू कहाँ जाने? उनीहरू त यहीँका हुन्, यहीँ जन्मिए, यहीँ हुर्किए। असुरक्षा भयो भनेर पुर्ख्यौली थातथलो लथालिङ्ग छाडेर कहाँ हिँड्ने? जाने ठाउँ कहाँ छ र? अब त्रासको कुनै विकल्प हुँदैन। अब एउटै चिजको गुन्जायस रहन्छ, साहस। हामीले छिट्टै खाना खाएर सुत्ने योजना बनायौँ। परिवारको सबैजना एउटै कोठामा घन्चमञ्च परेर पल्टियौँ। भाइ बहिनी र दाई खाटमा सुत्नुभयो। भाउजू, हजुरआमा, ठुलो बुवा र म भुइँमा। कोठामा बत्ती थिएन। टुकी बाल्ने जाँगर चलेन। एक शब्द बोल्न धरी चाहेनौँ। आँखा ट्वाल्ल पारेर चुपचाप दलिन हेरिरह्यौँ। के थाहा फेरि गोली र बमको आवाजले उठ्नुपर्ने हो कि। त्यो कतिखेर निदायौँ पत्तै भएन। 2058 साल कार्तिक 30 गते अछाम मङ्गलसेनको घटनामा परेको विश्वराज भट्टजी मेरै अफिसमा काम गर्नुहुन्थ्यो कैलालीमा। उहाँले मङ्गलसेनमा भएको माओवादीको हमलाको विवरण सुनाउनु भएको थियो। आफू नपरुन्जेल सुरक्षा नीति सजिलो र राम्रो लाग्छ उहाँको भनाइ थियो। परेपछि काम गर्न गाह्रो हुन्छ। सुरक्षा नीतिमा कर्मचारीलाई जतिसक्दो चाँडो आक्रमण स्थलबाट झिकाउने वा रेस्क्यु गर्ने भनिए पनि हेलिकप्टरको प्रक्रिया मिलाउनै समय लागेको उहाँले बताउनुभयो। भन्नुभयो, गृह मन्त्रालय एयरपोर्ट जस्ता निकायको स्वीकृति लिँदा लिँदै ढिलो हुँदो रहेछ। उहाँको कुरा सम्झेर तुरुन्तै हेलिकप्टर लिन आइहाल्छ भन्नेमा मलाई रत्तिभर विश्वास थिएन। दोस्रो दिन पनि अलिअलि आश लागेको थियो, खबर नगरी एकाएक आइहाल्छ कि। आक्रमण नभएको भए म हिजै सुर्खेत पुगिसकेको हुन्थेँ। त्यहाँ आक्रमण नियन्त्रणको फलोअप कार्यक्रम थियो। सिवेटको मदन भट्टजी पनि सँगै जान्छु भन्दै हुनुहुन्थ्यो। उहाँको आज दिल्ली जाने कार्यक्रम थियो। कर्मचारीलाई तलब खुवाउने र अरू प्रशासनिक कामले अड्केनु भएको रहेछ। मदनजी उज्यालो नहुँदै म कहाँ आउनुभयो। सुरक्षाका कुरा भए। हाम्रो अफिसको सुरक्षाका साथीहरू तपाईँलाई पनि रेस्क्यु गर्ने योजनामा हुनुहुन्छ, उहाँले भन्नुभयो। समन्वय भइरहेको हुनुपर्छ, नभएको भए सँगै तल झरौला। तल झर्न पाए सुर्खेत वा नेपालगञ्ज पुगेपछि जसरी पनि पैसा जोहो गर्न सकिन्छ भन्ने उहाँको विचार थियो। मदनजीसँगको सल्लाहपछि म बाहिर हिँड्ने लुगा लगाएर एयरपोर्टतिर निस्किएँ। अलि अस्ति साँझै आफ्नो झोला ठिक पारिसकेकी थिएँ। सिडिओ कार्यालयबाट अझै धुवा पोताउँदै थियो। घरका भित्ता एकछिनपछि ढल्दै थिए। आक्रमणको दोस्रो दिन पनि बजार मौन थियो। दिउँसै उज्यालो, रातमा सुनसान। बाटोमा केटाकेटी धरी भेटिएनन्। खालि माओवादीले फोडेका पसल थिए ह्वाङ्गै। बाटोमा भेटिएकाहरूले भनेअनुसार बजारका घरमा प्रहरीको खोजी भएको थियो रे। माओवादीले प्रहरीलाई खोजी खोजी मार्ने वा अपहरण गर्ने नीति लिएको छ भनेर गाउँलेहरूले सुनाउँथे। जुम्लाको रूप रङ्गै बदलिएको थियो। कसैको कसैप्रति भर थिएन, तै भर गर्नुपर्ने बाध्यता थियो। मुटु कटकटी खाए पनि दुनियाँलाई हेरेर बाँच्नु परेको थियो, हाँस्नु परेको थियो। पहिले सिडिओ कार्यालयको पर्खालदेखि टन्न प्रहरी ड्युटीमा खटिएका देखिन्थे। त्यस दिन कोही थिएन। कसैले रोक्दा पनि नरोक्ने। सिडिओ दामोदर पन्तको अनुहारमा झलझल्ती सम्झे मन भावुक भएर आयो। म आफूलाई बहलाउन चन्दननाथ मन्दिरतिर लागेँ। चन्दननाथको मन्दिरमा द्वन्द्वको नामोनिशान थिएन। मन्दिरसँगै साधुहरू बस्ने ससाना घर दुरुस्तै थिए। घरमा त्यत्रा मान्छे मरे, 28 वटा घर अघि जले, करोडौँको क्षति भयो। मरिने वा बाँच्नेहरू यही चन्दननाथ बाबाको नामका कति पुकारे होलान्। ती कसैको पुकार सुनिएन। मन्दिर भने जस्ताको तस्तै। भगवानले सामाजिक न्याय कति गरे यो कुरा भगवानले जानुन् वा उनको परम भक्तले। मन्दिर पारिपट्टि गुल्मीको अफिस छियाछिया थियो। टलक्क परेका कलश, सफा फुलबारी, चिटिक्क परेको घर, पोसाकमा सजिएका प्रहरी, सब खत्तम। यी सबै हाम्रो सम्झनामा मात्र बाँकी थिए। बाहिर पेटीमा रगतको टाटै टाटा देखिन्थ्यो। भूत बङ्गला भन्न सुहाउने। सिडिओ कार्यालयको शालिगनिर सिडिओका एक सुरक्षा गार्डलाई सादा पोसाकमा देखेँ। नजिक गएर नमस्कार गरेँ। उनले नमस्ते फर्काए तर केही बोलेनन्। कुरा बढाउन सजिलो होस् भनेर मैले आफै प्रश्न गरेँ, भाइ अस्ति राति सिडिओ साहबसित थियौँ, उनलाई आफ्नो व्यथा समेत पोखु भइरहेको रहेछ। फर्र भन्न थालिहाले। आक्रमणकारीहरू एकैचोटि सिडिओ कार्यालयमाथि उक्लिन थालेपछि मात्र हामीले हमला भएको थाहा पायौँ। तल फाँटभरि टन्न माओवादी आएर सिडिओ कार्यालय घेरिसकेका रहेछन्। हाम्रा साथीहरू गुल्मीतिरबाट फायरिङ गरिरहेका थिए। मैले साहबलाई बिन्ती गरेँ, अब हामी लड्न सक्दैनौँ, भागौँ। अलिअलि आत्तिनु भएको थियो। अब के गर्ने भनेर छटपटिरहनु भएको थियो। मैले बिन्ती गरेँ, साहब जे होला होला, अहिले यहाँबाट निस्किहालौँ, हामीहरू जाउँ, म यहाँ बङ्करभित्र पस्छु भन्नुभयो। तुरुन्तै बङ्करभित्र छिर्नुभयो। जुम्ला आक्रमणको तीखो हल्ला चल्न थालेपछि सुरक्षाको निम्ति बङ्कर बनाइएको थियो। मैले बङ्कर भन्ने शब्द यहीँ आएर बुझेकी हुँ। सिडिओको ती सुरक्षा गार्डले आफ्ना कथा सुनाइरहेकै थिए। माओवादीले 10:30 देखि 10:45 भित्र कार्यालयमा बम हान्यो। मलाई लाग्छ उहाँ बङ्करभित्र धुवाले निसासिएर मर्नुभयो। आँखामा गोली लागेको थियो भनी त मैले जिज्ञासा राखेँ, चोट लागेपछि कहाँ भाग्न सकिन्छ? उनले भने, म उहाँलाई बङ्करमा छाडेर बाहिर आउँदा चौरभरि सिडिओ कार्यालयको चौर टन्नै माओवादी थिए। मेरो साथी र म घरको छेउछाउ दौडिन थाल्यौँ। मेरो साथीलाई पछाडि गोली लाग्यो। मैले ऐया आमा मरे पानी पानी भन्यो। मैले पनि होस बस गुमाइसकेको थिएँ, तैपनि बल गरेर अगाडि बढ्दै गएँ। जाँदा जाँदै अगाडि अर्को घरमा अर्को जत्थासँग भेट भयो। म एकोहोरो उनको कुरा सुनिरहेकी थिएँ। त्यो जत्थाले को हो भनेर सोध्यो। मैले अघि भर्खर किसन कमरेड भनेर नाम लिएको सुनेको थिएँ। मैले त्यसै बेला याद आयो। मनमनै भगवानलाई सम्झेर भने, किसन कमरेड भने। वास्तवमा उनीहरूलाई आफ्ना को साथी कहाँ छन् भनेर थाहा रहेनछ। ल ल भनेर आफ्नो बाटो लागे। माओवादीको शिकार हुनुबाट बचेर उनी नजिकबाट घर पुगेछन्। ढोकामा जोडसँग हिर्काएछन्। पहिले त ढोका खोलिदिन कोही आएन रे। उनले लगातार हानेको हानै गरेपछि एकजना डराई डराई ढोका खोल्न आएछ अनि रातभरि त्यही घरमा बसेर ज्यान जोगाएछन्। आफू बाँचेको खबर सुनाउँदा उनी खुसीभन्दा बढी भावुक भइरहेका थिए। आँखा रसाएका थिए। कुराकानी अझै केही बेर अल्मलिए। तुरुन्तै आँसु झर्ला कि जस्तो भएको उनको अनुहार सब खरानी भयो। जलेको सिडिओ कार्यालयतिर देखाउँदै भने, त्यता हेर्न पनि मन छैन। सिडिओको सम्झनामा उनका सुरक्षा गार्डको वेदना थपेर म एयरपोर्टतिर लागेँ। बाटोमा शिक्षा कार्यालय पर्थ्यो, त्यो पनि जलेर ध्वस्त भएको थियो। शिक्षा कार्यालयमा बम पड्काउँदा वरपरको घर अलिअलि जलेको र चर्केको भत्केको रहेछ। माथि अलि उकालोमा एयरपोर्टको टावरको प्रमुख दीपकजीको क्वार्टर र नजिकै गेस्ट हाउस जलेर खरानी भएका थिए। एयरपोर्टमा भने बिहान उज्यालो भएपछि आगो लगाएका हुन्। एयरपोर्ट टावर उद्घाटन भएको धेरै भएकै थिएन। नयाँ एयरपोर्ट र नयाँ टावरले जुम्लाको रौनक फेरिन नपाउँदै आक्रमणको निशानामा परेका थिए।
टावरको
भित्तामा बुट्टा भरेजस्तो प्वालै प्वाल देखिन्थ्यो। झ्याल ढोकाका खापा जलेका थिए। सिसा फुटेर छताछुल्ल धुवाँले पहेँलो रङको घर कालो भएको थियो। मलाई दीपकजीसँग भेट्न मन लाग्यो। उहाँको श्रीमती र छोराका साथ जुम्लामा बस्नुभएको थियो। मैले खोजी गरेँ, भेट भयो। उहाँकै साथ लागेर टावरमाथि चढेँ। आज त भन्न सक्दिनँ, भोलिदेखि जहाज आउन सक्छ, दीपकजीले भन्नुभयो। आर्मीले खबर गरिरहेका होलान्। टावर जलाउन प्रेसर कुकर बम प्रयोग गरेको थाहा पायो। कुकर बिँड त्यहीँ भेटिएको थियो रे। सकेट बमहरू पनि फेला परे। एयरपोर्ट हानेको त बिहानै मात्र हो नि, मैले कुरा झिकेँ। म घरबाट हेर्दै थिएँ, झ्यालबाट जलिरहेको देखेँ। दीपकजीले आफ्नो अनुभव सुनाउन थाल्नुभयो। त्यस रात 10 बजे नै माओवादी एउटा जत्था एयरपोर्ट पुगेको थियो। आज आक्रमण हुँदैछ, हामी टावर सावर केही छोड्दैनौँ, तर तपाईँहरू सुरक्षित रहनुहुनेछ, उनीहरूले भने। हामी भोलि बिहान मात्रै आउँछौँ। रातभरि भिडन्त भयो। उज्यालो भइसक्दा पनि माओवादी नआएपछि एयरपोर्ट कर्मचारीहरू खुसी भए, टावर बस्ने भयो भनेर। त्यही बेला दुईजना केटीको आवाज आयो, तपाईँहरू घर छोड्नुहोस्, हामी यहाँ बम पड्काउँदैछौँ। उनीहरूले चेतावनी दिए। दीपकजीले कुनै विवाद नगरी घर छाड्नुभयो अनि टावरमा बम पड्कियो। दीपकजीले घटना सुनाउँदा सुनाउँदै केही मान्छे हो हल्ला गर्दै हामीतिर आए। सबैले एकजनाले कराएकोले बोली बुझिन्थेन। खासमा त्यही बेला त्यही बम फेला परेछ, पड्किन्छ कि भन्ने त्रासले उनीहरू अत्तालिएर भागेका रहेछन्। एयरपोर्ट जाने बाटो अर्कोतिर तिला नदीको छेउमा साल्टाङ ट्रेडिङ खाद्य संस्थापनको अफिस थियो। गाउँलेको भनाइमा हिजो राति आक्रमणको भोलिपल्ट माओवादीहरू फेरि आएका थिए रे, खाद्यान्न चोरेर लगे भन्ने हल्ला थियो। म त्यो हल्ला साँचो हो कि होइन बुझ्न गएँ। हल्लै रहेछ। हमला र हल्ला सायद एकअर्काको परिपूरक हुन्। हमला भएपछि स्वाभाविक रूपमा ठुल्ठुलो हल्ला चल्न सक्छ। बेसकन हल्ला चलाएर हमला गर्नु अघि माओवादीको रणनीति नै बुझिएको बुझिन्छ। कतिसम्म भने ब्यारेक कब्जा गरेपछि सुर्खेत वा नेपालगञ्जबाट आउने हेलिकप्टरलाई ग्रिन सिग्नल दिने र त्यसबाट हाइज्याक गर्ने हल्ला चलेको थियो। खाद्य संस्थानको गोदामको भयभरको चामल लुटेर जनतालाई बाँड्न लागेको हल्ला पनि सुनेकी थिएँ। म एक्लै जसले जे सुनाउँछ सुन्दै हिँडिरहेकी थिएँ। आज कुनै हालतमा जहाज नउड्ने देखेपछि म अस्पताल फर्केँ। सबै साथीलाई सान्त्वना दिएँ। केही गरी सुर्खेत झर्न पाइहालेँ भने सबैका घरमा खबर पठाइदिउँला भन्ने बाचा गरेँ र सबैसँग बिदाबारी भएर घर आएँ। जुम्लाको अत्यासलाग्दो वातावरण र घर परिवारको सम्झनाले मलाई के के हराइरहे जस्तो भयो। उद्देश्यविहीन जस्तो लागिरहेको थियो आफैलाई। त्यसैमा घरमा अडिरहन सकिनँ। म कृषि केन्द्र गएँ। कृषि विकास बैङ्क, कृषि अनुसन्धान केन्द्र भवनहरू केही बाँकी थिएनन्। गाउँ जलेर साह्रै नमिठो गन्ध आइरहेको थियो। मैले केटाकेटी छँदा दुईटा घर जलेको देखेकी थिएँ। त्यति बेला डढेका काठ पालेको खोटो बोकेर हिँडिरहने भैँसी मेरो मानसपटलमा आगलागीको नराम्रो छाप बनेर बसेका थिए। यहाँको भगवान वशेष त्योभन्दा पनि कैयौँ गुणा भयङ्कर थियो। कृषि केन्द्रको चौरमा एउटा ट्र्याक्टर थियो, त्यो पनि जलाइदिएछन्। त्यही आँगनमा दुई चार जना कर्मचारी थिए। म त्यस बेलासम्म कृषि केन्द्र गएकी थिइनँ, कामै पर्थेन। अलि टाढा पनि थियो सिडिओको कार्यालय। हरेक महिना 3 गते हुने बैठकमा भने उनीसँग देखादेख हुन्थ्यो। फेरि अहिले माओवादीको आक्रमणपछि हामी एउटै ड्याङमा थियौँ, बोल्न छेकबार थिएन। म बिस्तारै उनीहरू भएतिरै गएँ। त्यसमध्ये एकजनाले आक्रमणपछि घरबाहिर बस्न सुरक्षित ठानेछन्। उनीहरू रातभरि नजिकैको होचो झ्याम परेको सल्लाहको रुखमा चढेछन्। मेरो आँखाले भएजति माओवादी नै माओवादी थिए। उनले सम्झे। यति नै थिए भन्न सक्दिनँ, जता हेऱ्यो उतै थिए। भदौ न 10,000 जति थिए होलान्। जुम्लाको ठिहिरो रातमा बाहिर बस्नु आफैलाई सकसपूर्ण काम हो। त्यसमाथि नाइट भिजन हेलिकप्टरको आकाशबाट लगातार गोली र बम बर्साउँदा रातभरि रुखमा बसेका ती कर्मचारीले भने कसरी बाँचे मलाई थाहा छैन।
उनलाई उनको कुरा सुनेर भाउन्न छुट्यो। नबोली उठेर हिँडे मदनजीको डेरातिर। उहाँले अफिस पुरै जलेको रहेछ। नाइट भिजनले फ्याँकेको बम त हातेमदानी जस्तो हुँदो रहेछ। माथिबाट फ्याँकेकोले होला भुइँमा झन्डै एक ठूलो खाल्डो परेर गाडिएको थियो। त्यहाँबाट म दूरसञ्चार कार्यालयतिर लम्किएँ। भगवान बसेस मात्र बाँकी थियो। 2-4 दिनअघि नयाँ टेलिफोन व्यवस्था भएको सुनेकी थिएँ। त्यहाँ नाम टिपाएर फोन गर्न पाइन्थ्यो। एकचोटि फोन गर्न 2देखि 4 घण्टा लाग्थ्यो। माओवादीले नयाँ मेसिनबारे थाहा पाएछन् क्यारे, पुरानो घर मात्रै उडाएका थिए। दूरसञ्चार अगाडि जिल्ला प्रहरी कार्यालयनिर दुईजना बुढाबुढी छतमा हुवाँ हुवाँ गर्दै डाको छोडेर रोइरहेका थिए। सधैँ अफिस जाँदा दुवैलाई छतमा केही गरिरहेका देख्थे। बोलचाल भने भएको थिएन। आक्रमणको दोस्रो दिन यसरी किन रोए होलान् भनेर मलाई खुल्दुली लाग्यो। छेउछाउका मान्छेलाई सोधेँ, माओवादीले छोरालाई पुलिसमा जागिर खुवाउन भनेर बेसरी पिटेछन् उनीहरूले भने। प्रहरीमा जागिर खाने, खुवाउने र नाता पर्ने सबैलाई यसरी पिटेका थिए माओवादीले। बिहान हुँदै गएपछि त उनीहरू झन तनावमा थिए रे। भोकले हो कि म हारियो भनेर त्यस्तो जाडोमा पनि चिसो पानी घटघटी पिउँथे रे। स्याउ ग्राम ग्राम एकैछिनमा भ्याउँथे रे। जुत्ताहरू खोजी खोजी लगेछन्। जुन जुन घरमा पसे त्यहाँबाट आफ्ना पुराना जुत्ता साटेर नयाँ लगेछन्। गाउँ चहार्दै गर्दा राष्ट्रिय वाणिज्य बैङ्कका प्रबन्धक बाबुकाजी सिलवाल चुलोलाई छेउमा झोक्राएर बसिरहेको देखेँ। बैङ्क ध्वस्त भएको मलाई थाहा थियो। उहाँकै मुखबाट घटना सुन्ने उत्सुकता जाग्यो। टुँडिखेल र ब्यारेकको बीचमा स्थानीय व्यापारी धर्मराज रावलले घर भाडामा लिएर वाणिज्य बैङ्क राखिएको थियो। त्यही घरको माथिल्लो तलामा सिलवालजीको क्वार्टर थियो। सुरक्षाका कारण उनै दशैं तिहारमा घर जान पाउनुभएको थिएन। दशैंको छुट्टीमा श्रीमतीलाई नै जुम्ला झिकाउनु भएको थियो। करिब 10 बजेतिर उहाँले बैङ्कलाई गार्डलाई भन्नुभएछ, राम्ररी ड्युटी गर्नु है, आज गोली चलिरहेको छ, आक्रमण हुन सक्छ। त्यसपछि माथि उक्लेर समाचार सुन्न थाल्नुभयो। प्राय राति 11 बजेसम्म कहाँ कहाँ बम पड्कियो, कता कता आक्रमण भयो भन्ने जानकारी लिएर बस्ने उहाँको बानी रहेछ। त्यही राति 11 बजे समाचार कुरिरह बस्नु भएको रहेछ। समाचार सुन्दा सुन्दै कोठाको ढोका ढकढक्यायो। उहाँले अरू बेला झैँ कडा स्वरले भन्नुभयो, को हँ? जवाफमा लात्ती हानेर ढोका फोड्दै एक हुल माओवादी भित्र छिरे। अझै चिनेको छैनस्? उनीहरूले दुवै कन्सर्टमा बन्दुक तेर्साएर भने, सेफ, सरी म हाँसिरहेको छु, तर यो हाँस्ने कुरा चाहिँ होइन है। सेफ देखा। सिलवालजीले डरले काप्न थाल्नु। केही सोच्नै नभ्याउने उनीहरूले फेरि सोधे, खै हामीलाई ब्यालेन्स देखा। ब्यालेन्स त क्यासियरसँग छ। उहाँले दुवै हात जोडेर जवाब दिनुभयो। क्यासियर कहाँ बस्छ? ठुलो स्वरमा करायो। उहाँले जवाब दिन नभ्याउँदै अर्को माओवादीले क्यासियर कहाँबाट चाबी नै लिएर आयो अनि चाबी दिँदै सेफ खोल भन्न थाल्यो। उहाँले हात कामेर खोल्न सक्नु भएन। एकजनाले भन्यो, सन्धि खड्कमा लात्ती हानेर सेफ फोरियो, यहाँ के को चाबी चाहियो? यहाँ हाँस्ने कुरा होइन है। उनीहरूले यो धेरै मतलब धेरै वर्षपछि पढ्दाखेरि हाँसो लागिरहेको छ, किनकि यो मुभी जस्तो लागिरहेको छ कि पढ्दाखेरि, त्यही भएर। उनीहरूले सङ्गिनको टुप्पो र लात्तीले हानेर सेफ फोडे। नयाँ र पुरानो नोट गरी जम्मा 14 लाख रुपियाँ रहेछ। सबै नोट कपडामा पोको पारेर केहीले सिलवालजीलाई फेरि लोचार प्रचार पार्दै अरू पैसा माग्न थाले भने उडाइदियो कि बाँकी पैसा कहाँ छ भन्छस्, अर्को ब्यारेकमा लुकाएर राखेको छ होला नि भन्दै लात हान्यो। माओवादीका हुलमा एकजना महिला पनि थिइन्। सिलवालजीले उनै महिलातिर हेरेर थर्र काम्दै हात जोडेर भन्नुभयो, प्लिज बहिनी, भएको सारा पैसा यति हो, सबै अफिस तलब खाने बेला भएकाले बाँडेर भ्याइयो। हजुर जस्तै मेरो छोरी छन्, मेरो छोरीलाई पाल्न पो जागिर खाएको। बिन्ती सुनेर ती महिलाले लडाकुलाई दया लागेछ कि क्या हो, कुटपिट बन्द गराइछन् अनि प्रेसर कुकर बम जडान गर्न थालिछन्। बैङ्क लुट्न गएका आक्रमणकारीलाई निकै भोक लागेको रहेछ क्यारे, कोठामा भएका बिस्कुट जम्मै खाइदिएछन्। एक दुई टुक्रा उहाँलाई पनि दिएछन्। उहाँले भन्नुभएछ, जवाब सुन्ने बित्तिकै हामीले दिएको खानुहुन्न, बिख हालेको छु र भन्दै सातो लिएछन्। उनीहरूले बिस्कुट खाएपछि कस्तो भयो होला त्यो बिचरा मान्छेलाई। पानी त छैन हजुर। अनि उहाँले निरौँदै भन्नुभएछ, पानी पनि दिँदैन साले।
ओम नमः शिवाय। उनीहरूले बिस्कुट खाएपछि पानी मागे। म अहिले हाँसिरहेको छु, त्यो बेलामा यिनीहरूलाई कस्तो पीडा भयो होला। उनीहरूले बिस्कुट खाएपछि पानी मागे, पानी त छैन हजुर, उहाँले निरै स्वरमा भन्नुभएछ, पानी पनि दिँदैन। उनीहरूले फेरि हकारे। उनीहरूले बिस्कुट खाएपछि पानी मागे, पानी त छैन हजुर, उहाँले निरै स्वरमा भन्नुभएछ, पानी पनि दिँदैन साले। उनीहरूले फेरि हकारे। 14 लाख रुपियाँ लगेर पनि, हे भगवान्। सिलवालजीको मुख डर र जाडोले कक्रक्क सुकेको थियो। माओवादीले जबरजस्ती नखुवाइदिएको बिस्कुटले झन् प्याक प्याक्ती भयो। अर्को टुक्रा खाँदै नखाई थाहा नपाउने गरी भुइँमा खसालिदिनु भयो। बम तयार गरेपछि आक्रमणकारीहरू उहाँलाई पनि साथै लिएर बाहिर निस्के। घर वरिपरि तेल छर्किन थाले। मट्टीतेल हो वा डिजेल उहाँले खुट्याउन सक्नु भएन। हेर्दा हेर्दै घर जलाइदिए। सिलवालजीले निभेको स्वरमा भन्नुभयो, मलाई पनि आगोमा जलाइदिने हो कि भन्ने डर लागेको थियो, नभए अपहरण गर्लान् भन्ने शङ्का थियो। उनीहरूले त्यस्तो केही गरेनन्, बरु उहाँलाई बैंकसँग नयाँ बन्दै गरेको घरभित्र हुलेर बाहिरबाट चुकुल लगाइदिए। उनीहरू त्यहाँबाट निस्किएको एक दुई मिनेटमै बम पड्कियो। बम पड्कँदा म थुनिएको नयाँ घर थर्र हल्लिएको थियो। आगो सल्कन्छ होला भनेर खुब आत्तिए। उहाँले भन्नुभयो, भगवान र परिवारलाई सम्झँदै रात बित्यो। बिहान भिडन्त समय भएपछि मात्रै उहाँ घरबाट निस्कनुभयो। लुगा फाटो सरसामान केही थिएन। बैंकसँगै जले। उहाँले साथीहरूसँग मागेर कपडा जोडजाम गर्नुभएको रहेछ। घरधनी धर्मराजले दिएको ज्याकेट लगाउनु भएको थियो। सिलवालजी पनि होचो कदको हुनुहुन्छ। धर्मराजको ज्याकेट उहाँको जिउमा मिलेकै थिएन। धर्मराजले नै एकै परिचितमा पसलबाट जुत्ता ल्याइदिएछन्। प्यान्ट किनिदिने जिम्मा सुनिल दाईको भागमा परेछ। कम्मरमा मिलेको थियो कि थिएन थाहा छैन, तर मुनि दुई तीन चोटि पटाएर लगाउनु भएको थियो। दिनभरि हमलाका कथा सुन्दा सुन्दा मलाई भित्रभित्र खल्लो लागिरहेको थियो। घर परिवारको यादले मन उकुसमुकुस हुन थाल्यो। खलङ्गा बजारमा हिजोदेखि छाएको सन्नाटा आज पनि थामिएन। पहिले जस्तो बम गोलीको आवाज सुनिँदैनन्। कुकुर, स्याल, कुखुरा जम्मै अस्तिको आक्रमणले डराए कि क्या हो, कराएको, भुकेको, बासेको केही सुनिँदैन। म पनि निशब्द भएकी थिएँ। न बोल्न सक्थेँ न सोच्न सक्थेँ। बेलुकी फेरि अघिल्लो दिन जस्तै सबैजना एउटै कोठामा सुत्यौँ। दलिनतिर टोलाउँदै कतिखेर निदायौँ पत्तै भएन।
2058 साल मङ्सिर 1 गते। जुगाट खोलामा केही महिला लुगा धुँदै थिए। पातलै भए पनि पसलहरू खुले। केटाकेटी बाटामा उफ्रिन थाले, दगुर्न थाले। होटलमा तातो चियासँगै राजनीति र द्वन्द्वका ताता ताता गफ सुरु भए। जुम्ला फेरि चलमलाउन थाल्यो। म सधैँझैँ अस्पताल पुगेँ, साथीहरूलाई भेटेँ, उनीहरूलाई फेरि सान्त्वना दिएँ। नेपालगञ्ज वा सुर्खेत पुग्ने बित्तिकै सबैको घरमा फोन गरिदिने बाचा गरेँ। जान पाउँछु कि पाउँदिन मलाई थाहा थिएन। मनमनै सोचिरहेकी थिएँ, जे पायो त्यसैमा जान्छु, घर पुग्नु पनि पर्दैन, कम्तीमा फोन गरेर आवाज मात्र सुनाउन पाए पनि सन्तोष हुन्थ्यो। म एयरपोर्ट गएँ। सेनाले तस्बिर खिच्ने र क्षतिको विवरण लिने काम गर्दै थियो। त्यत्तिकै घर फर्के। खेतमा चारवटा गाई मरेको देखियो। ती गाई चन्दननाथ मन्दिरका रहेछन्। तिला नदी किनारमा थुप्रै मानव शव देखिएको साथीहरूले सुनाए। कुनै गाडिएका, कुनै त्यत्तिकै खोलामा फालिएका। गाडिएका शव कुकुरले खोतलेर छ्यालब्याल पारेका छन् भनेर साथीहरू भन्दै थिए। शवको प्रकृति हेर्दा कलिला केटाकेटी पनि छन् रे। कुनै शव सादा पोसाकमा त कुनै सैनिक पोसाकमा। महिला कमान्डरको शव फेला परेको सूचना पनि आयो। महिला शवसँगै एउटा डायरी फेला पर्यो रे, जसको आक्रमणको तयारीबारे कोड भाषामा लेखिएको छ रे। मान्छे जति सामान्य हुन खोज्दै थिए, यस्ता खबरले उनीहरूको मनस्थिति उति खलबलाउँदै थियो। कर्मचारी र व्यापारीहरू जतिसक्दो छिटो सुर्खेत वा नेपालगञ्ज झर्न खुट्टा उचालिरहेका थिए। सबैलाई जहाजको प्रतीक्षा थियो, तर आकाशमा सेनाको हरियो हेलिकप्टरबाट अरू उडेको थिएन।
अचानक सेतो रङको सानो हेलिकप्टरले खलङ्गा बजार चक्कर काट्न थाल्यो। मैले हेरिरहेँ। बिस्तारै घुम्दै ब्यारेकमा बस्यो। मेरा आँखा त्यसैमा झुन्डिरहेका थिए। नौलो हेलिकप्टर देख्ने बित्तिकै यहाँ अनेक अट्कल काटिन्छ। कोही भन्छन् अस्तिको लडाईँमा भनिएभन्दा धेरै सैनिक मरेका हुन सक्छन्। तिनै सैनिकको शव गोप्य रूपमा बाहिर लग्न यो हेलिकप्टर आएको होला। मेरो मनमा पनि कुरा खेल्यो। DFID र मेरो अफिसले घोषित सुरक्षा नीति कार्यान्वयन गरेको देखाउन मलाई नै लिन पठाए कि भन्ने लाग्यो। फेरि सोचेँ, मलाई लिन आउने भए अरू थुप्रै विकल्प हुन सक्थे, हेलिकप्टर नै किन आउनु पर्थ्यो? अब भने पक्का भयो, हेलिकप्टर मलाई नै लिन आएको हो। मेरो मन त्यसै तरङ्गित हुन थाल्यो। बालाई भेट्न र आमाको स्वर सुन्न नपाएर म भित्रभित्रै आत्तिरहेकी थिएँ। कहिले भेटु कहिले बोलु भइरहेको थियो। हतार हतारमा घरमा सबैलाई सुनाएँ। उहाँहरू पनि खुसी हुनुभयो। मेरो पहिले ठिक्क पारेको झोला उहाँहरूले नै बाहिर निकाल्नुभयो। दाई त ब्यारेकसम्म आउँछु भन्न थाल्नुभयो। पुर्याउन मन लाग्यो होला भन्ठानेर केही बोलिनँ। हामी सरासर ब्यारेक पुग्यौँ। गेटमा बस्ने सुरक्षा गार्डलाई मैले सबै बेहोरा बताएँ। उनले पत्याएनन्। मलाई भित्र पस्न पनि दिएनन्। चिनेका कोही भेटिन्छन् कि भनेर दायाँ बायाँ आँखा घुमाए, कोही भेटिएन। फेरि तिनै सुरक्षा गार्डलाई अनुरोध गरेँ, एकचोटि पाइलटलाई राधा पौडेल आएको छ भनेर खबर पुर्याइदिनु न। गलफत्ती गर्दा मेरो अफिसका प्रशासन प्रमुख कृष्ण शर्मा ब्यारेकका खुट्किला ओर्लिरहेका देखेँ। उहाँ मलाई लिन हेलिकप्टरमा आउनुभएको रहेछ। कृष्ण शर्मा त्यही व्यक्ति हो जसले मलाई सुरक्षित मातृत्व कार्यक्रम अन्तर्वार्ता दिन जाँदा जुम्ला र नवलपरासीमध्ये कहाँ जान चाहनुहुन्छ भनेर सोध्नुभएको थियो। मैले उहाँलाई नमस्कार गरेँ। उहाँले मेरो नमस्कार फर्काउनु भएन, बरु एक हातले अँगालो मारेर भन्नुभयो, के छ बुनु? अरूभन्दा कान्छी भएकीले हुनसक्छ। काठमाडौँ अफिसका धेरैजना मलाई बुनु भनेर बोलाउँथे। कृष्णजी आफै हेलिकप्टरमा आउनुभएकाले मैले अफिसको सुरक्षा नीतिबारे प्रश्न उठाउने ठाउँ रहेन। हेलिकप्टर पठाउन किन ढिला भयो र अब को को जाने भन्नेबारे सामान्य कुराकानी भए। मैले डाक्टर साहब, आइएन्फाका साथीहरू र सिवेटका मदनजीलाई लानुपर्ने कुरा झिकेँ। उहाँले नि DFID को चिठी देखाउँदै भन्नुभयो, अरूलाई लैजान मिल्दैन। मलाई नरमाइलो लाग्यो। मदनजी त हँसिलो अनुहार लिएर ब्यारेकमै आइपुग्नु भएको थियो, तर मेरो हातमा केही थिएन। सबैसँग बिदाबारी भए। सुनिल दाईका आँखा रसिलो पार्दै निकै बेर हात हल्लाइरहनुभयो। हेलिकप्टरको ढोका बन्द भयो। घट घट आवाज निकाल्दै पंखा घुम्न थाल्यो। बिस्तारै म माथि उड्दै गएँ। फराकिलो सैनिक ब्यारेक, जलेका सरकारी भवन, जलेका भत्किएका निजी घर, युद्धपछि फुङ्ग उडेका खलङ्गा बजार अनि एभरेस्ट होटेल, जहाँ मैले घर पाएँ, परिवार पाएँ। कसले भन्छ होटेल घर जस्तो हुँदैन। सुनिल दाई र गोमा भाउजूको एभरेस्ट होटेल मेरो निम्ति घरभन्दा बढी हो। म आफ्नो घरमा जन्मेँ, यहाँ पुनर्जन्म पाएँ। हेलिकप्टर निकै माथि पुगेपछि सँगै जुम्ला उपत्यका मेरो आँखा सामुन्ने भयो। अशिक्षा, गरिबी, असमानता र द्वन्द्वका घाउले रन्थनिएर बसेको मेरो प्यारो जुम्ला कहिलेसम्म पोलिरहने हो उसलाई यो घाउले? किन खोज्दैनन् कोही यो घाउको ओखती? म नर्स हुँ, त्यो मेरो ल्याकत छैन। भइदिए त भर्खरै निको पार्दिन्थे। मलाई पनि त दुखिरहेछ उसको घाउ, तर ओखती भएका डाक्टर साहबहरू किन चुपचाप? त्यो उनीहरूको मनमा जुम्ला देख्दैन, किन दुख्दैन होला? जुम्ला पनि त हाम्रो शरीरकै अङ्ग हो नि। कठै मेरो प्यारो जुम्ला, तिम्रो घाउको ओखती यो देशमा पाइँदै पाइएन, खै कहिले पाइएला? आँखा अगाडि डाँडापाखा बिस्तारै बादलभित्र हराउँदै गए। मेरी आमाको सिउँदो जस्तो नदी भर्खरै देखिएको थियो। बादलले कता छेलियो कता। अहिले पनि त्यसरी नै सिउँदो राख्नुहुन्छ मेरी आमा। सपक्क कोरिएको कपालको बीचमा सलल नदी बगे जस्तो मेरो आँखा धमिला हुँदै गए। धुलो छिरेर अप्ठ्यारो भए जस्तो भान पर्दै झिरमिराए। ती आँखामा लागेको बादल छाटिएन।
म अलकत्राको ड्रम र पोका पुन्तोको ढुङ्गुरमा अचेटिएर बस्नुपर्ने ठूलो हेलिकप्टरमा पहिलोचोटि जुम्ला पुगेकी थिएँ। जुम्लाको कष्टपूर्ण जीवनसँग पनि अभ्यस्त भइसकेकी रहेछु। कर्णाली एयरको त्यो चारसिटे सानो हेलिकप्टर मलाई नौलो र बिरानो लाग्यो। लामो कालरात्रि पार गरेर जुम्ला छाड्दा मेरो मन खुसी थियो, अर्को मन न्यास्रो मानिरहेको थियो। परिवारसँग भेट्ने उत्साहले आँखा रसाइरहेका थिए। सँगसँगै सङ्कटको घडीमा प्यारो जुम्लासँग टाढिन गइरहेकोले त्यसै त्यसै रुन मन लागिरहेको थियो। हेलिकप्टर बिस्तारै तल झर्दै गयो। जति तल झर्दै गयो म मानसिक रूपमा कमजोर र भावुक बन्दै गएँ। जुम्ला जस्तो दुर्गम ठाउँमा बसेर माओवादीका धम्की एक्लै खेपेकी छु मैले। सरकारी प्रशासन र आफ्नै अफिससित पैठाचोरी खेलेकी छु। कस्ता कस्ता बिरामीलाई नजिकबाट देखेकी छु। मृत्यु मेरो निम्ति सामान्य हो। धेरैले मेरा अगाडि प्राण त्यागेका छन्। भर्खरै एक रात छर्लङ्ग युद्धको बीचमा बिताए। एक रत्ती नआत्ती, बरु दाजु भाउजू र केटाकेटीलाई आफै सम्हाले। 2 दिनसम्म एक्लै लडाईँका डोब चहार्दै हिँडेकी केटी हुँ म।
आफूलाई निकै साहसी र हक्की ठान्छु, अरू पनि त्यसै भन्छन्, तर त्यस दिन हेलिकप्टरमा बस्दा बस्दै किन हो कसरी हो निकै थाकेको र गलेको महसुस गरेँ। घडीमा एक एक सेकेन्ड फर्किँदा मलाई यस्तो लागिरहेको थियो, म भित्रभित्रै रित्तिँदैछु, मेरो आत्मा शरीरबाट अलग्गिँदैछ, म मर्दैछु, थाहा छैन किन। हेलिकप्टर नेपालगञ्ज एयरपोर्टमा ओर्लियो। प्रशासनकै खिला ओझा धावान मार्गमा दौडिएर आएर बुनु भन्दै गमलङ्ग अँगालो मार्नुभयो। मैले कुनै प्रतिक्रिया जनाउन सकिनँ। मन नलागेर होइन, मेरो मनमा कुनै प्रतिक्रिया नै आएन। थाहा छैन किन म फिस्स हाँसेँ मात्र। एयरपोर्टको गेटमा पुगेपछि कार्यक्रममा राष्ट्रिय निर्देशक सुजन क्लाफनको खबर आयो। उहाँसँग मेरो खबर गर्न कुरा गर्न खोज्नुभयो। मलाई भने कसैसँग बोल्न मन लागिरहेको थिएन। भोलि फोन गरौँला भनेर टार्न चाहन्थेँ। थाहा छैन किन खालि उहाँको मन राख्न आवाज मात्र सुनाइदिएँ। मलाई त्यो बेला एकदमै भक्कानिएर रुन मन लागिरहेको थियो। यस्तो लागिरहेको थियो म भित्र ज्वालामुखी उम्लिरहेको छ र आँसुको एउटा विस्फोट हुन सक्छ। तुरुन्तै मैले जबरजस्ती आफूलाई सम्हालेँ। घरमा फोन गरेँ, तर खुलेर कुरा गर्ने आँट आएन। थाहा छैन किन। पहिले तपाईँ एकछिन कुरा गर्नुहोस् अनि म बोल्छु, मैले खिलाजीसँग अनुरोध गरेँ। उहाँले मान्नुभयो। एकछिनपछि बहिनीसँग बोलेँ। ऊ एकदमै रिसाई, मायालु रिसाई थियो त्यो। घर र अफिसका अनेक कुरा खोतल्न थाली। मलाई लामो बोल्ने जाँगर थिएन। कुरा छुट्याउनै भने, भोलि काठमाडौँ जाँदैछु, पर्सि घर आउँछु। फोन राख्ने बेला फ्याट्ट भने, एकचोटि आमाको स्वर सुन्छु। बहिनीले आमालाई फोन दिई। उहाँ अघिदेखि पालो कुरिरहनु भएकै रहेछ। रिसिभर समात्ने बित्तिकै भन्नुभयो, कति पिर पर्यो नि बाबा। उहाँको स्वर सुन्ने बित्तिकै मैले आफूलाई थाम्नै सकिनँ। झ्याप्पै लाइन काटिदिएँ।
मैले आफ्नो बाचा पुरा गरेँ।
थाहा छैन किन।
अस्पतालका सबै साथीको घरमा फोन गरेर उनीहरूका छोराछोरी, आमा बा, दाइ, दिदी, भाउजू जीवित छन् भन्ने खबर पुर्याइदिएँ। नेपालगञ्जमा एक रात बिताएर मङ्सिर 2 गते बिहान 7 बजे नै हाम्रो टोली एयरपोर्ट पुग्यो। हेलिकप्टर काठमाडौँ ओर्लिन झन्डै 1.5 घण्टा लाग्यो। अफिसका साथीहरू एयरपोर्टमै लिन आएका थिए। मलाई जिउँदै देखेर सबै खुसी भए। सरस्वती छेत्रीले दिदीले त देख्ने बित्तिकै गमलङ्ग अँगालो हाल्नुभयो। आँसु थाम्नै सक्नु भएन। कोठाबाट बाहिरिएर भकानिँदै रुन थाल्नुभयो। उहाँ निकै नरम स्वभावको हुनुहुन्छ। जुम्ला जानुअघि केही समय काठमाडौँ अफिसमा काम गर्दा निकै गाँसिएका थियौँ हामी। त्यस दिन सुजानजीले मलाई आफ्नो घर लग्ने इच्छा देखाउनुभयो। मन थिएन, तर म उहाँको मन तोड्न चाहन्नथेँ। मृत्यु भोगेर फर्केकीले मेरो मुटु आकाशभन्दा फराकिलो भइरहेको थियो, जहाँ सबै सधैँभर अटाउन सक्छन्। म उहाँको घर गएँ। मलाई काठमाडौँ सबै चिज नौलो लाग्यो। पहिलोचोटि देखे जस्तो, पहिलोचोटि भेटे जस्तो, पहिलोचोटि बोले जस्तो। त्यो नौलोपन पनि कुनै आकर्षण मैले देखिनँ। एउटा अर्कै ग्रहबाट पृथ्वीमा झरेको प्राणीलाई जस्तो अनुभूति हुन सक्छ त्यस्तै लागिरहेको थियो मलाई। न म यिनीहरूको हुँ, न यिनीहरू मेरा हुन्। जुम्ला छाडेदेखि गरुङ्गो भइरहेको छातीले झन्झन थिच्दै लागेको म महसुस गरिरहेकी थिएँ। बेलुकी अत्यास लागेर घरमा फोन गरेँ, म भोलि आउँदैछु। लामो कुरा गरिरहन मन लागेन। उनीहरूले एयरपोर्टमै लिन आउन खोजे। मैले मानिनँ, भने जहाजको ठेगान छैन, खै कतिखेर पुगिन्छ। कुरा गर्ने बहिनी पनि छक्क परी होली। मेरो स्वरमा उत्साह नै थिएन। आफ्नै स्वर आफैलाई बिरानो लाग्दै थियो। 2058 साल मङ्सिर 3 गते मैले बेलायती राजदूत लगायत अफिसका साथीहरूको नाममा धन्यवाद कार्ड तयार गरेकी थिएँ। हिँड्ने बेला शम्भु दाई गाडी चालकको हातमा राखिदिएँ। जहाज उड्न 1 घण्टा ढिला भयो। भरतपुर एयरपोर्टमा झर्ने बित्तिकै मेरा आँखा अनायासै गेटतिर मुखले आउनु पर्दैन भने पनि आइहाले कि भन्ने शङ्का लागेको थियो। मनभरि आशाको बाढी ओर्लिएको हो कि चित्त ठेगानमा नभएकाले प्रत्येक अनुहार मलाई चिनिने चिनिने जस्तो लाग्थ्यो। रातो साडी लगाएकी एक महिला एयरपोर्टको पर्खालमा अरेस लागेर उभिएकी थिइन्। मेरो आँखा उनको रातो साडीमा अडिए। झसङ्ग भए। कतै ठुली दिदी त होइनन्, सबभन्दा हक्की स्वभावकी हुनुहुन्छ उहाँ। बोलेपछि थाहा भयो कसैको जोड नचल्ने ठुली दिदी नै हुनुहुँदो रहेछ। म आफू सामान बोकेर बिस्तारै उहाँतिर पाइला सारिरहेकी थिएँ। शारदा शाह, गोपाल काफ्ले र अरू केही साथी पनि आएका रहेछन्। बिरामीलाई अपरेसन कक्षभित्र छिराएपछि आफन्तहरू जसरी बाहिर कुर्छन् त्यसै गरी उनीहरूको मनोदशा
म नजिक पुग्न नपाउँदै दिदी झम्टिन थाल्नुभयो र दुवै हातले मेरो टाउको अठ्याएर धरधर्ती रुन थाल्नुभयो। निकै बेर अठ्याइरहनुभयो, निकै बेर धरधर्ती रोइरहनुभयो। मानौ मलाई कसैले टपक्क टिपेर लैजाँदैछ, उहाँ च्याप्प समातेर रोक्न खोज्दै हुनुहुन्छ। आफूभन्दा बलियो अग्ली मोटी र हग्गी दिदी त्यसरी ज्यानै छोडेर रुन थालेपछि मैले आँसु थाम्नै सकिनँ, म पनि रोइदिएँ। मेरो जिउ नै दुख्न थालिसकेको थियो, तर दिदीले अठ्याउन छोड्नु भएन। उल्टै मैले नै उहाँलाई सम्झाउनु पर्यो। कति मान्छे मरेका छन्, धेरै साथी जुम्लामै छन्, म त अफिसले गर्दा पो अहिले आउन पाएँ। मैले भने, मरेकै भए पनि चित्त बुझाउनु पर्थ्यो नि। मरेको शब्द सुनेर त झन् उहाँ डाको छोडेर रुन थाल्नुभयो। के गर्नु, म रोइरहेकी थिएँ, लाज पनि लागिरहेको थियो। ठुलो मान्छे भएर के गरेकी दिदी यस्तो? मैले के भएको छ र मलाई? केही भएको छैन, चुप लाग्नुहोस्। बल्ल तल्ल उहाँको डाको थामियो। आँसु पनि बगिरहेको थियो, तर घर नपुगुन्जेल घुक्क घुक्क गरेर रोइरहनु भयो। दिदीको त यस्तो हाल थियो भने आमाबालाई कसरी सम्हालुला भन्ने चिन्ताले म पिलोरिरहेकी थिएँ। त्यस्तो भीषण हमलाबाट बाँचेर आएकी छोरीलाई अकस्मात आफ्नो अगाडि देखेर बाको मुटुको धड्कनै रोकिन त होइन, आमाको दम फुलेर सासै अड्किने त होइन। म यस्तै कुरा सोचेर आत्तिरहेकी थिएँ। संयोग कस्तो पर्यो भने भरतपुर एयरपोर्टबाट हामी जुन ट्याक्सीमा घर गएका थियौँ त्यसका चालक बाको पुरानो साथी हुनुहुँदो रहेछ। दुध बेच्ने बेलाको अति मिल्ने साथी। एक अर्कालाई देख्ने बित्तिकै चिनिहाल्नुभयो। मैले जिन्दगीमा पहिलोचोटि बालाई कसैसँग गौलङ्ग अँगालो मारेको देखेँ। उहाँहरू केही बेर आपसमै भुल्नुभयो। मतिर बाको ध्यानै गएन। मलाई एक्लै देख्दा उहाँमा जुन खालको उत्तेजना बढ्न सक्छ भनेर सोचेर म तर्सिरहेकी थिएँ, त्यो अवस्थै आउन पाएन। म घरमा जम्मा भएर छर छिमेकसँग कुराकानी गर्न थालेँ। त्यतिन्जेल दिदी घरभित्र छिरिसक्नु भएको थियो। म तुरुन्तै आमाको अगाडि परिहाल्न चाहन्थिनँ। मलाई देख्नु अघि आमा र दिदीको कुराकानी होस् भन्ने चाहन्थेँ। त्यसैले केही बेर छरछिमेकसँग बाहिरै भुलिरहेँ। भित्र छिर्दा पनि मूल ढोका प्रयोग गरिनँ। मनमा अनेक कुरा खेल्दै बिस्तारै पछाडिबाट ढोकाबाट छिरेँ। म त्यसरी तर्सिँदै आमाको अगाडि पुगेकी थिएँ। भित्र त आमा ठुली दिदीलाई पो फकाइरहनु भएको रहेछ। मितिनी दिदी राधा पाण्डेसँगै हुनुहुन्थ्यो। बरु दिदी रोएको रोइ हुनुहुन्थ्यो। आमाको एक थोपा आँसु झरेको थिएन। सोचेँ, मैले बेकारमा आमाको चिन्ता लिएछु। त्यही आम्मा हो जसले हामीलाई सिकाउनु भयो, रुनु पनि समस्याको समाधान होइन। मलाई देखेपछि पनि आमा उत्तिकै शान्त रहनुभयो। उहाँको मन पुरै पग्लिएको थियो, तर रुवाबासी चलेन। बरु भावुक भएर घरघरी कुरा दोहोऱ्याइरहनु भयो, साह्रै पिर पारिस् न बाबा तैँले। बा अलि बढी नै न्यास्रिनु भएको रहेछ। राति अबेरसम्म धिमेरै छेउमा बसिरहनुभयो। मलाई एक सेकेन्ड छोड्नु भएन, बोल्न पनि सक्नु भएन। खालि मलाई हेरिरहने, सुमसुम्याउने। सायद उहाँका आँखालाई विश्वास भइरहेको थिएन म जिउँदैछु भनेर। उहाँ ढुक्क हुन खोज्दै हुनुहुन्थ्यो मलाई छोएर। आँखा झिमिक्क नगरी एक एक सास गनेर म उहाँको न्यानो माया काखे च्यापेर घरको न्यानो ओछ्यानमा पल्टेँ। जुम्लाको आक्रमणको पाँचौँ दिन म आफ्नो घरको ओछ्यानमा थिएँ। शरीर जिउँदै थियो, आत्मा बेहोस। लामो लामो सास फेर्दै टोलाइरहेँ। निकै बेर निद्रा त जुम्लामै हराएको थियो। सधैँ जस्तो दलिन हेरिरहन्थेँ। दुई आँखाका काप काप एक्कासी भिजेर आउँथे, पुछ्थेँ, फेरि भिज्थे। आँसु सुकेर कत्रक्क सेतो टाट बसिसकेको थियो। कुन बेला भुसुक्क निदाएछु पत्तै भएन। कसैले जोडसँग ढोका उघाड्यो कि म तर्सन्थेँ। अर्को आवाजले बोल्यो भने कानको जाली फुट्ला जस्तो हुन्थ्यो। जिउमा काँडा उक्लन्थ्यो। राति एकछिन भुसुक्क निदाउँथेँ। कसैले घाँटी निमुर्ने जस्तो लाग्थ्यो। सास अड्किन्थ्यो, घिटीघिटी भएर आउँथ्यो। तुरुन्तै बिउजिहाल्थेँ। सपनामा पनि डर लाग्न थालेको थियो अनि पसिनाले लुचुप्पै भिजेर आत्तिँदै उठ्थेँ। मलाई मानसिक तनावको लक्षण देखिन थालेछ क्यारे। ज्वरो आयो। कसैसँग बोल्न मन नलाग्ने, खान मन नलाग्ने, घरबाट बाहिर निस्कन मन नलाग्ने। औषधि खाएर आराम गर्न थालेँ। एक साता जति घरमै थुनिएर बसेपछि काठमाडौँ अफिसबाट खबर आयो। म काठमाडौँ फर्किएँ। सुजानजीले गम्भीर हुँदै भन्नुभयो, तपाईँलाई परामर्श सेवा चाहिन्छ भने हामी व्यवस्था गर्न सक्छौँ। म केही बोलिनँ। फेरि सोध्नुभयो, अब तिमी काम गर्न सक्छौ कि सक्दैनौ? यो प्रश्नले मेरो आत्मसम्मानलाई भित्रैदेखि हल्लाइदियो। म उहाँको ठाउँमा भइदिएको भए सायदै यस्तो प्रश्न यसरी नै सोध्थेँ, तर जवाफ दिने ठाउँमा सोच्दा आफ्नो स्वाभिमान ठेस पुगेको महसुस भयो। यो मेरो देश हो, मैले कडा
स्वरमा जवाफ दिएँ, द्वन्द्वको समस्या भनेको मैले नेपालीको साझा समस्या हो, जुम्लाको मात्र कुरा होइन। हरेक नेपालीले यो वास्तविकता स्वीकार्नुपर्छ। तपाईँले पनि स्वीकार्नुपर्छ, मैले पनि स्वीकार्नुपर्छ। द्वन्द्वलाई प्रत्यक्ष भोगेर आएकीले मेरो मन स्थिर छैन होला, आत्तिरहेकी छु होला म। त्यसैमा भन्दैमा कामै गर्न नसक्ने भएकी छैन। द्वन्द्वले गर्दा मान्छेले काम गर्न नसक्ने भए त सिँगै देशले काम गर्न सक्दैन। अब कुनै पनि नेपालीले काम गर्न सक्दैनन्, बिदा दिए हुन्छ सबैलाई। उहाँ चुपचाप मेरो कुरा सुनिरहनुभयो। मलाई परामर्श सेवा पनि चाहिँदैन। म मानसिक रूपमा, शारीरिक रूपमा एकदम ठिक छु। घर परिवारसँग भेट भइहाल्यो। नयाँ ऊर्जा थपे जस्तो भइरहेको छ मलाई। म जुरुक्क कुर्सीबाट उठेँ। आत्मविश्वासका साथ भनेँ, म फेरि जुम्ला जान्छु। खपी नसक्नु जाडो थियो। हरियो परियो केही देखिन्थेन। आरुका बोट सल्लाका बोटझैँ खैरा, काला र नङ्गा थिए। फल लागेको थिएन, न पात पलाएको थियो। बाँझो फाँटका कान्ला हिउँको सेताम्मे ढाकेका थिए। यस्तो मौसममा आक्रमणको चौथो साता म जुम्ला फर्केकी थिएँ। अहो राधाजी, तपाईँ फर्कनुभयो। जुम्ला एयरपोर्टका प्रमुख छक्क पर्नुभयो। अरू पनि चकित खाए। सुनिल दाई, गोमा भाउजू, हजुरआमा र केटाकेटीको अनुहारमा खुसी पनि थियो, मेरो भविष्यप्रति चिन्ता पनि। जुम्ला जुम्ला भनेर जिन्दगी बर्बाद पार्ने भई यसले, गोमा भाउजू सधैँ मलाई कर कर गर्नुहुन्थ्यो। म भन्थेँ, अब त मेरो जिन्दगी नै जुम्ला हो नि भाउजू। सुनिल दाई चाहिँ केही भन्नुहुन्थेन। खालि बेलुका घर फर्किन ढिला गर्यो भने हप्काउनुहुन्थ्यो। घाम अस्ताउनु अघि नै केटाकेटीलाई म हिँड्ने बाटोतिर हेर्न पठाउने र आफू पनि बजार डुलिरहने उहाँको बानी कायम थियो। हजुरआमा उसै गरी म घर नफर्कुन्जेल पिँढीसम्म बसेर मेरो बाटो हेरिरहनुहुन्थ्यो। उहाँहरूको माया र साथले नै त हो मलाई फेरि जुम्ला फर्कने साहस आएको। आक्रमण भोगेका कर्मचारीहरूमध्ये जुम्ला फर्कने पहिलो मै थिएँ। धेरैले हाम्रो कार्यक्रम बन्द भयो भनेर सोचेका रहेछन्। म पछि हट्नेवाला कहाँ थिएँ र? जुम्लाको वर्षौं पुरानो घाउमा आफ्नो ल्याकतले भएसम्म ओखती गर्नैपर्छ भन्ने भावनाले म ओतप्रोत थिएँ। मेरो मनोबल कान्जिरवा हिमालझैँ दृढ थियो। तर जुम्ला निस्लोट। माओवादी हमलापछि न जुम्ला तग्रिएको थियो न जुम्लीहरू। खलङ्गा बजारमा द्वन्द्वको घाउ आलै थियो। जलेका कार्यालय भवनको भग्नावशेष जस्ताको तस्तै थियो। भित्तामा गोलीले पारेका भ्वाङ टालिएका थिएनन्। डढेर कालो भएका झ्यालढोका, खाँबा बेग्रन्ती भेटिन्थे। सिडिओ कार्यालयले जिल्ला विकास समितिमा आश्रय लिएको थियो। कोठामा दुई चारवटा कुर्सी राखेर जिल्लाभरिको प्रशासन राम्ररी चलिरहेको छ भन्ने देखाउन खोजिएको थियो। केही हताश प्रहरीको भरमा जिल्ला सुरक्षित छ भन्ने भान पारिरहेको थियो। तर न प्रशासन राम्ररी चलेको थियो न शान्ति सुरक्षा नै थियो र यो कुरा कसैबाट लुकेको थिएन। अस्पतालले आकस्मिक र नियमित सेवाबाहेक सबै काम बन्द गरेको थियो। बैंक पनि ठप्पै थियो। जिल्ला बाहिर घर भएका कर्मचारी कोही फर्किएका थिएनन्। नेपालगञ्ज वा सुर्खेततिर काज मिलाएर बसेका थिए। धेरैजसो कार्यालयमा तल्लो तहका स्थानीय कर्मचारीका निमित्त दिइएको थियो। जुम्ला फेरि माओवादी हमला हुने हल्लाले त माहौल अझ बिगारेको थियो। नयाँ आएका कर्मचारीले त्रासले पुरै गलेका थिए। पुराना सबैजसो विकास कार्यक्रम बन्द थिए। नयाँको सुरसारै थिएन। त्यसमाथि कार्तिक 28 गतेको हमला र 28 गते टुँडिखेलमा लम्पसार सुताइएका शव मेरो अन्तरात्मामा यसरी खिल बनेर गडिएका थिए, जति कोसिस गर्दा पनि त्यसबाट मुक्त हुन सकिरहेकी थिएन। मेरो अगाडि लक्ष्यको अजङ्ग पहाड थियो। माथि उक्लिन न बाटो थियो न साथी। कसरी उक्लिउँला यत्रो पहाड? बिथोलिएको मनोदशामा के म नडगमगाई कसरी बढ्न सकुला? मेरो एकहोरो ढिपीले मात्र जुम्लामा परिवर्तन सम्भव होला र? यस्ता प्रश्न घरिघरि मलाई घेर्न आइपुग्थे। म आफूले बोकेको चुनौतीको भारले आफै तर्सन्थे। पछाडि हट्न भने तयार थिएन। मैले जसरी भए पनि यो पहाड चढ्नै पर्छ। जुम्ला अस्पतालमा अपरेसन र रक्तसञ्चार कक्ष निर्माण नगरी फर्के भने बा र आमाको अगाडि उभिन त केही थिएन, म दिनहुँ ऐनासामु कसरी उभिउँला? जति सोच्थेँ उति दृढ हुँदै जान्थेँ। जुम्ला टेक्नासाथ एउटा सुत्केरी महिलाको मृत्युले मलाई नराम्ररी गिजालेको थियो। साल अड्केर अत्यधिक रगत बगेपछि बेहोस हालतमा अस्पताल ल्याइएकी ती महिलालाई मैले बचाउन सकिनँ। त्यही बेला मैले जुम्ला अस्पतालमा अपरेसन कक्ष, रगत बैंक र आकस्मिक कोष खडा गर्ने प्रण गरेकी थिएँ। सुरक्षित मातृत्व कार्यक्रमले जुम्ला अस्पतालको नयाँ भवन र नयाँ अपरेसन कक्ष निर्माणलाई निरन्तरता दिँदै गर्दा म आफ्ना ती प्रण पूरा गर्न सँगसँगै अघि बढिरहेकी थिएँ। जुम्ला फर्केपछि यो अभियान अझ
खुरन्धार भएर लागे। यतिन्जेल मैले के बुझिसकेकी थिएँ भने जुम्ला विदेशी आयोजना त थुप्रै आए तर तिनले जुम्लालाई आत्मनिर्भर होइन परनिर्भर बनाए। ठूलठूला विदेशी शोधकर्ता पनि टन्नै आए तर तिनले जुम्लालाई केही दिएनन्। यहाँ उल्टै अपार सम्पदाबाट आफूलाई चाहिने धेरै थोक लिएर गए। जुम्लालाई सिँढी बनाएर माथि उक्लिएका अधिकांश सामाजिक कार्यकर्ताले उचाइमा पुगेपछि आफूले चढेको सिँढी नै बिर्से। एकचोटि जुम्लालाई फर्केर हेरेनन्। म सामाजिक कार्यमा देखिएको यो विसङ्गति तोड्न चाहन्थेँ। 2061 असोजमा नयाँ अस्पताल भवन र नयाँ अपरेसन कक्ष निर्माण गरी सुरक्षित मातृत्व कार्यक्रम सकियो। म त्यसअघि नै जागिर छोडेर आफ्नै अभियानमा होमिसकेकी थिएँ। सुत्केरी कक्ष बनाउन, रक्त सञ्चार सेवा गर्न र आकस्मिक उपचारको निम्ति सहयोग जुटाउन मैले स्रोत सङ्कलन अभियान थालेँ। जिल्ला प्रशासनदेखि जिल्ला विकास समितिसम्म धाएँ। स्थानीय समुदाय परिचालन गरे, राजनीतिक दलका प्रतिनिधिलाई गुहारे, प्रहरी र सेनासम्म पुगे। ती सबैले अभियानमा साथ दिए। मैले सबैलाई स्वैच्छिक रूपमा योगदान गर्न भनेकी थिएँ। कसैले एक दिनको खाजा बराबर पैसा दिए त कसैले एक दिनको तलबै दिए। प्रहरी र सेनाले एकमुष्ट रकम दियो। त्यतिले नपुगेर जुम्ला विमानस्थलबाट बाहिर जाने प्रत्येक यात्रुले 10 रुपैयाँ तिर्नुपर्ने व्यवस्था गरियो। जहाजको बोर्डिङ पास गर्दा नै रसिद लिएर 10 रुपैयाँ उठाउन थाल्यौँ। यसरी रक्त सञ्चारको सेवाको निम्ति 3.5 लाख र आकस्मिक कोषमा 6.5 लाख रुपैयाँ जति जम्मा भयो। जुम्ला उपचार हुन नसकेर सुर्खेत वा नेपालगञ्ज लैजानु परे बिरामीको आर्थिक स्थिति हेरेर सहयोग गर्न आकस्मिक कोष व्यवस्था गरेका थियौँ। बाहिर बचाउन जाने आर्थिक हैसियत नभएर ज्यान गुमाउनु परेका थुप्रै घटना मैले यहाँ देखेकी थिएँ। पैसाकै कारण मर्न बाध्य हुनु जस्तो अभिशाप र अरू के होला र? फेरि त्यस्तो दिन नआओस् भनेर हामीले आकस्मिक कोषको अवधारणा ल्याएका थियौँ। सुरुमा सुरक्षित मातृत्वले बिउ पुँजी रकम लगानी गर्ने भनेको थियो। आनाकानी गरेपछि म बेसरी बाझेँ। उनीहरूले पनि 1.5 लाख रुपैयाँ।